Losing myself, I'm losing myself tonight. With your love, with your love, I'm losing myself, I'm losing myself tonight. Losing myself, I'm losing myself tonight. With your love, with your love, your love, I'm losing myself.
दर्शकवृन्द स्वागत छ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। यति बेला अलमिक्स नेपाल सम्पूर्ण टिम झापाको बिर्ताबोटमा रहेको गोफिट जिम हलमा छ र किन पनि छ भने केही महिना अगाडि हामीले तपाईँहरूलाई एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियोलाई धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो र ओपनिङको दिन हामी यहाँ आएर हामीले भिडियो बनाइरहँदाखेरि चाहिँ यति बेला हामी 3 महिना पछाडि आएर चाहिँ के के चाहिँ परिवर्तन भयो त यो जिम हलमा भन्ने विषयमा हामी केही कुराकानी गर्नको लागि एकजना दाई हुनुहुन्छ मसँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ यहाँलाई, तपाईँको परिचय दिनु न।
धन्यवाद। मेरो नाम फुर्बा लामा हो, मेचीनगर 13। अनि अब हाल चाहिँ म अहिले अस्ट्रेलिया बस्छु।
अस्ट्रेलिया ठिकै छ। अब दाई होइन, तपाईँलाई मैले सुरुवातमा जोड्न चाहेँ, कहिलेदेखि जिम गर्न थाल्नुभयो यहाँ?
मेरो चाहिँ लगभग ठ्याक्कै तपाईँको आज यो चाहिँ 3 मन्थ कम्प्लिट भयो, अब 4 मन्थमा रनिङ हुँदैछ।
ए 3 मन्थमा चाहिँ तपाईँले है?
कम्प्लिट भएर हजुर 4 मन्थ चाहिँ रनिङ भइरहेछ।
अब नि दाइ जस्तो के फरक पाउनुभयो होइन, अरूतिर पनि जिम गर्नुभएको थियो थिएन पहिला?
मैले चाहिँ गरेको थिएँ, तर बिर्तामा जसमा अहिले चाहिँ 2 ठाउँ गरिरहेको छु।
हजुर
तर अलिकति बढी चाहिँ अब यहाँको हाम्रो जुन ट्रेनर चाहिँ तुलुवाई हुनुहुन्छ होइन, अब चाहिँ एकदमै अब लगभग अलमोस्ट नेपालमा चाहिँ ट्रेनरको हिसाबले चाहिँ अब नम्बर जस्ट टप 5मा आउनुहुन्छ, किनभने उहाँले अब वर्ल्डको टप जिम जस्तै अब अक्सिजन जिममा पनि उहाँले ट्रेनरको भूमिका निभाइरहेकोले गर्दा चाहिँ अलिकति बढी म चाहिँ अब दुईवटा जिममा गर्छु, तर म अलिकति यहाँ चाहिँ बढी फोकस गरेर म चाहिँ उहाँबाट अलिकति अब बढी ट्रेन लिइरहेको छु।
हजुर हजुर। जस उहाँ र यहाँमा धेरै फरक देख्नुभयो तपाईँले होइन?
एकदमै धेरै फरक छ नि उहाँको जुन गर्ने छ, उहाँ प्रोफेसनल हो नि त, प्रोफेसनल भएपछि त भन्ने कुरै छैन।
दाइ अब होइन यसरी जिम गर्दै गर्दाखेरि यसमा फाइदाको कुरा पनि धेरै छन् होइन? 3 महिनाको पिरियडमा चाहिँ तपाईँले चाहिँ के के फाइदा भयो आफूलाई होइन, हुन्छ नि तपाईँले अनुभव गरेको कुरा भनिदिनु न।
3 महिनाको अनुभव म सुरुमा आउँदा चाहिँ मैले वेट गेन गरेको वास्तवमा होइन, म 60 केजी मात्रै थिएँ क्या। अब अहिले मैले मेरो विङ मैले नाप्नु पर्दा म अहिले 72.5 छु क्या। मैले यो पिरियडमा चाहिँ 3 महिनाको पिरियडमा चाहिँ मैले 12.5 केजी वेट मैले चाहिँ गेन गरिसकेँ क्या। मेरो चाहिँ अब 75सम्म पुग्ने हो, त्यसपछि चाहिँ अनि हल्का बडीलाई चाहिँ अब कटआउटको लागि चाहिँ म फेरि अर्को स्टेप 1 गरिरहेको छु।
ठिकै छ। अब दाइ अस्ट्रेलियामा बस्नुहुन्छ है, के छ अब 3 महिना बित्दै गर्दाखेरि कति भयो यहाँ जिम गर्न थालेको होइन?
हजुर 3 महिनामा एटलिस्ट म चाहिँ रेगुलर चाहिँ म आउँदैन, अलिकति मेरो आफ्नो काम टाइमले गर्दा होइन, तर म अलमोस्ट अन्तको बेलामा पनि अब जस्तो हाम्रो ट्रेनर गुरुले सिकाउनुहुन्छ त्यहीलाई चाहिँ म फलो गर्छु। अन्त पनि जान्छु म, जस्तो अब इन्डिया गयो भने इन्डिया पनि म गरिरहेको हुन्छु, काठमाडौँ जाँदा पनि म गरिरहेको हुन्छु, तर गुरुले जे जे गरेको हुन्छ म त्यही कुरोलाई चाहिँ फलो गर्दैछु। जस अब धेरै इम्प्रुभ भएको छ होइन।
हजुर हजुर।
अब यो मात्रै अब म आफैलाई पनि छक्कै परिरहेको छु क्या। इभन मैले भन्दा पनि मलाई चिन्ने साथीभाइहरूले पनि तिमीले के गर्यौ यस्तो, कहाँ जिम गर्छौ भनेर सोध्छ क्या। अनि जिम मात्रै भन्दा पनि अलिकति अब यसमा चाहिँ खानेकुराहरू डाइट चाहिँ एकदमै मिल्नु पऱ्यो, डाइटको हिसाबले पनि होइन।
ए अँ
अब तपाईँको 3 महिनामा लगभग मेरो चाहिँ पर्सनल मैले खर्चमा चाहिँ 3 लाख खर्च भयो क्या, महिनामा 1 लाखको चाहिँ डाइट खानैपर्छ एकदमै।
खानै पर्छ है। जस्तो अब नर्मल मान्छेहरूले त गाह्रो भयो नि त अनि अब महिनाको 1 लाख रुपियाँ डाइट गर्दाखेरि त अनि अब जिम गर्ने अवस्था अलिक नहोला जस्तो भयो त।
अब यो जिम गर्नेमा चाहिँ अब फिटनेस हो होइन, अब मान्छेले कसरी आएर हेर्छ, कोही चाहिँ अब त्यत्तिकै अलिकति मेन्टेनको लागि आउँछ होइन, कार्डियो मात्रै गर्नुको लागि, कोही चाहिँ अब वेट घटाउनु आउँछ।
हजुर हजुर।
जो म चाहिँ वेट बढाउनु आएको हो नि त।
ए वेट बढाउन है,
हजुर वेट बढाउनुको लागि त मैले अब अलिकति यो फिजिकलहरू मात्रै गरेर भएर मैले डाइटमा एकदम ध्यान दिनुपर्छ होइन।
डाइट पेल्नु पऱ्यो।
हजुर एकदम त्यसमा पनि मलाई एकदम गाइडेन्स चाहिँ अब हाम्रो तुलगुरुले गरिराख्नु भएको छ, यो खानु त्यो खानु, प्रोटिनहरू हुन्छ होइन। अब प्रोटिनहरू खाँदा पनि अलिकति अब अहिले मार्केटमा धेरै प्रकारको प्रोटिनहरू आएको छ, अलिकति जेन्युन टाइपको अलिक अब कस्तो चाहिँ राम्रो हो, कुन चाहिँ चाहिँ ओरिजिनल भन्ने कुरामा अलिकति फोकस गर्नुपर्छ।
दाइलाई धेरैले चिन्नुहुन्न होला। दाइको म थोरै ब्याकग्राउन्डतिर पनि जान चाहन्छु। दाइ चाहिँ एकदमै राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, विभिन्न चाहिँ कपहरू हासिल गर्नुभयो। दाइ थोरै पछाडि जाउँ न, पछाडिको दिनहरूमा जाउँ न।
म चाहिँ अब भन्नुपर्ने होइन, म अब कराँतेको पनि अब धेरैवटा विधाहरू हुन्छ। म चाहिँ कराँतेको अब सिद्धि र कराँतेको चाहिँ म थर्ड डान लिइसकेको होइन। 53 सालमा चाहिँ मैले चाहिँ अब ब्ल्याक बेल्ट लिएर मैले चाहिँ आफ्नो डोजो सुरु गरिसकेको थिएँ होइन। अनि जस अब खेल्दै गर्दा अगाडि चाहिँ मलाई नेपालभरि लगभग लगभग सबैले चिन्छ मलाई, नचिन्ने चाहिँ होइन।
ठिकै छ। अब दाइ 53 सालमै तपाईँले ब्ल्याक बेल्ट हासिल गर्नुभयो होइन, अब मान्छेहरूलाई अचम्म लाग्न सक्छ क्या, 53 सालमा ब्ल्याक बेल्ट पाएको मान्छे कति कलिलो, कति ह्यान्डसम, कति सानो भन्ने पनि हुनसक्छ। तपाईँको उमेर भनिदिनु न।
म अहिले चाहिँ ठ्याक्कै 41 हो रनिङ।
41 है?
हजुर हजुर। मैले जिम गरेको चाहिँ अब पहिला चाहिँ अब म अलिकति हामी अब फिजिकल बडी गर्ने हो होइन, एक्सर्साइज चाहिँ अब हामी यहाँ जिममा आउँदा नि म कन्टिन्यू गरिराख्ने हो। अलिकति अब हाम्रो जो मान्छेले अलिकति बढी फिजिकल एक्सर्साइज गर्छ उसकोहरू चाहिँ अलिकति बढी मेरो अनुभवमा अलिकति छुट्टै अलिकति पम्प हुँदो रहेछ क्या, अलिकति बढी अलिकति छुट्टै राम्रो देख्ने जस्तो लाग्यो क्या मेरो अनुभवमा चाहिँ। एक्सर्साइज गर्ने नगर्नेमा चाहिँ यो कुरोहरूमा अलिक फाइदा। अब म 41 वर्ष पुगिसकेँ होइन, अब मलाई प्रायःले 41 वर्षभन्दा पताउँदैन जस्तो लाग्छ क्या।
त्यही त नि, अचम्म है। अब जस आफ्नो शरीरलाई चाहिँ फिट राख्नु भन्ने तपाईँको पनि चाहना,
एकदम एकदम म मात्रै होइन, तपाईँ सबैले राख्नुहोस्, किनभने अब सबसेभन्दा कुरो स्वास्थ्यलाई अलिकति मान्छेले फोकसै गर्नुपर्छ।
सबैको चाहना।
किनभने अब हामी त अलिकति विदेशतिर पनि जाने आउने गर्छौँ होइन, त्यहाँनिर अब म देख्छु 78 75सम्मको मान्छेले त स्टिल कामै गरेको हुन्छ क्या। उहाँहरूको भनेको उहाँहरूले फिटनेस पनि गर्नुहुन्छ क्या, त्यही भएर फिटनेसमा चाहिँ अलिकति सबैजनाले फोकस गर्नुहोस्। किनभने जिउ ठुलो बनाउनु मात्रै होइन नि, दिनमा तपाईँ मिनिमम पनि बिहान आधा घन्टा चाहिँ रनिङ गर्नुहोस् क्या। बिहान भ्याउनु भयो भने दिउँसो गर्नुहोस्, दिउँसो भने बेलुका गरे पनि हुन्छ क्या।
दर्शकहरू, यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने धेरै कुरा सिक्नुहोस् दाईबाट। दाई अब जस्तो अहिले अस्ट्रेलियामा बस्दै हुनुहुन्छ, अब के को लागि जानुभएको अथवा गेमकै लागि जानुभएको थियो कि त्यति बेला, कति सालमा जानुभयो?
म चाहिँ तपाईँको अहिले 4 इयर्स भयो होइन अस्ट्रेलिया गएको, तर म चाहिँ आउनु जाने गर्छु। मेरो चाहिँ अब मिसेस उहीँ छ, म चाहिँ अब मिसेस पढ्ने हिसाबले अब उसलाई यसो हेल्प हुनुको लागि म गएको।
ए
र उहाँ पनि अब जस नेपालबाट कराँतेको टिमहरू आउँछ, नेसनल गेम हुन्छ त्यहाँ, अस्ट्रेलियन ओपन च्याम्पियनसिप हुँदा सबै गाइडेन्स चाहिँ म गर्छु क्या नेपालको टिमहरूलाई पनि।
हजुर हजुर।
उहाँ पनि अब त्यो यताउति अब खेलकुदमा लागेको मान्छे, अब जहाँ अब नेपाली कम्युनिटी ठुलो छ होइन, फुटबल हुन्छ, अब भलिबल, म सबैतिर चाहिँ त्यहाँ पनि अब भएसम्म टाइम भएको बेला पनि सबैतिर म एटेन्ड गरिरहेको नै हुन्छु।
दाइ अहिले चाहिँ यहाँ बिर्तामोड कहाँनिर बस्नुहुन्छ?
म चाहिँ यहाँ चाराली मेचीनगरतिर नजिक हो, यहाँदेखि 10 मिनट।
चाराली। चाराली। जस्तो अब 3 महिनाको पिरियडमा यति धेरै फिट नै हुनुभएको छ भनेर रुचाउँछु म यसलाई होइन, अलिकति वेट पनि बढाउनु भएको छ आफ्नो।
हजुर हजुर हजुर।
जस्तो बिहान बेलुकी गर्नुहुन्छ कि?
होइन, म त तपाईँको एक टाइम के त बिहान गर्छु, बिहान भएन भने बेलुका गर्छु। हप्तामा जस्ट 5 डेज चाहिँ गर्छु, 2 दिन त रेस्ट पनि चाहिन्छ होइन बडीलाई। गर्दा चाहिँ म 2 आवर चाहिँ म एकदम मन लगाएर गर्छु क्या। अब जिम गर्नु थालेपछि अलिकति आफूले पनि त अलिकति मेहनत गरेन भने चाहिँ हुनेवाला। गुरुले सिकाएको कुरालाई चाहिँ अब आफूले एकदमै अब जिममा चाहिँ पहिला चाहिँ एकदम तपाईँको पोजिसन हो, पोजिसन चाहिँ एकदम राम्ररी पोजिसनमा पोजिसन बस्ने हो नि त, पोजिसन कसरी बस्नुपर्छ भन्ने कुरो सिकेपछि चाहिँ अनि मात्रै अरू चाहिँ वेटहरू उठाउनु सजिलो पनि हुँदो रहेछ। मेन चाहिँ अब नयाँ आउने भाइहरू बहिनीहरूलाई पनि पहिला चाहिँ पोजिसन सिक क्या बस्नु, कुन स्टाइल कसरी बस्नुपर्छ भन्ने कुरोमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ मेरो अनुभवमा है।
ठिक छ। अब दाइको म थोरै फ्यामिलीपट्टि जान चाहन्छु होइन, दाइ फ्यामिलीमा अहिले को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, अनि मेरो दुईजना दाइहरू हुनुहुन्छ, अनि म।
दाइ अब के छ पछाडिको दिन भन्दा नि अब अगाडिको दिनतिर जाउँ होइन, अब भोलिको दिनमा अब के गर्ने विचार छ होइन, त्यो खेल क्षेत्रलाई भनौँ अथवा यस्तो फिटनेस?
म त अब खेल क्षेत्रमा त म जुनै खेललाई पनि मैले सहयोग गरेर हिँडिरहेको छु होइन। जस्तो झापा गोल्ड कप हुन्छ, झापा गोल्ड कपमा पनि सेकेन्ड अब प्राइज चाहिँ अब मेरो कारणले नै भएको हो क्या। जस्तो झापाली अन्तर्राष्ट्रिय समाजले गरिदिन्छ होइन जहिले पनि, त्यो पनि अब मेरो then हो। मैले नै अब यो कुरो चाहिँ अब झापाली अन्तर्राष्ट्रिय समाजमा राखेर झापा गोल्ड कपलाई गर्नु। जस म अब खेल क्षेत्रमा म सबै खेललाई अलिकति अब आफू खेलाडी भएको हिसाबले पनि मलाई एकदम अहिले पनि म स्टिल मनदेखि अहिले पनि म काठमाडौँ गइरहेको छु, तर पनि अहिले जति पनि इभेन्टहरू भइरहेको छ साफ गेमको होइन, तेह्रौँ साफ भएर म सबै हेरिरहेको हुन्छु क्या।
मनदेखि नै जस आर्थिकमा पनि है,
अनि मैले भ्याएसम्म हेर्छु, नभए पनि म फोन गरेर सबैजना साथीभाइलाई के भयो यो इभेन्टमा, के भयो, कस्तो भयो, कतिवटा गोल्ड भयो म सोधिरहेको हुन्छु, अपडेट लिइरहेको हुन्छु क्या,
यस्तो सहयोगहरू लिएरदेखि लिएर सम्पूर्ण कुराहरू गरिरहनु भएको छ भनौँ।
गरिरहेको हुन्छ। सानो सानो अब टुर्नामेन्टहरू हुँदा भाइहरूले मलाई होइन फोन गरेर पर्सनलीलाई यसो अब हेल्प गरिदिनु पर्ने यताउति भन्छ, मैले गरिरहेको हुन्छु क्या, आफूले सक्दो जति पनि हुन्छ होइन।
दाइ अब अस्ट्रेलिया कहिले फर्किने हुन्छ?
म यो डिसेम्बर 27 तारिक जाने सोच बनाएको छु।
ए चाँडै, जस्तो अब लगभग तपाईँको 20 देखि 25 दिन बाँकी छ है।
हजुर हजुर।
अब दाइ यहाँ गर्दै गर्दाखेरि अब बानी पनि भइसक्नुभयो होइन, फिटनेस गर्ने, अब उहाँ गएर पनि गर्नुपर्ने हुन्छ, कतिको टाइम म्यानेज गर्नुहुन्छ उहाँ होइन, हुन्छ नि त यावत कुराहरू हुन्छन्।
उहाँ त अब काममा भन्दा पनि मैले चाहिँ अब यो अलिकति अब फिटनेसपट्टि अलिकति अहिले होइन अब मैले गएर गर्नुपर्छ, किनभने म अस्ट्रेलिया बस्दा जिम चाहिँ मैले गरिनँ, तर म यसो अब तपाईँको फिजिकलहरू चाहिँ गर्थेँ। यस यहीँ आएर चाहिँ अब स्टार्टिङ गरेको क्या। मेरो अब पहिलो जिम गुरु भन्ने चाहिँ हाम्रो अब तुल श्रेष्ठ होइन, उहाँलाई चाहिँ एउटा गुरु मैले पाउनु भनेको म आफै नै एकदम लक्की फिल गर्छु क्या। इभन मेरो साथीभाइहरूले पनि यस्तो एक दुईवटा फोटोहरू देख्दा वा उहाँलाई त हामीले टिभीमा देखेको, उहाँ त यस्तो यस्तो भइसकेको मान्छे, मिस्टर नेपाल पनि आफ्नो वेटमा दुईचोटि भइसक्नु भएको होइन, यार कति लक्की रहेछ तिमी त भन्छ क्या मलाई त।
उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई त एकदम अब तुल गुरुलाई चाहिँ एकदम हृदयदेखि नै होइन म एकदम अब धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
उहाँले जस अब जुन मलाई अब एकदम गाइडेन्स गरेको हुन्छ होइन, त्यो नै ठुलो कुरो हो होइन।
दाइ, यो तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। यो थोरै लोकेसन भनिदिनु न, यो कहाँनिर पर्छ ठ्याक्कै? अब नयाँ आउने भाइ बहिनी अथवा दाजुभाइहरूले होइन, अब कहाँ पर्छ लोकेसन भनिदिनु थोरै यो जिमको।
यो चाहिँ तपाईँको बिर्तामोड ठ्याक्क मुक्ति चोकदेखि संसार लाइनमा लगभग 200 मिटर माथि होला होइन। अब तपाईँको रास्ता हाउसको तलपट्टि हो, यो माथि फर्स्ट फ्लोरमा छ होइन, यो सेकेन्ड फ्लोरमा होला होइन तपाईँ, ए थर्ड फ्लोरमा छ होइन। अनि अब जिम गर्दा चाहिँ के भन्छ भने सबसे भन्दा कुरो त इक्विपमेन्ट हुनु पऱ्यो क्या। जिम त धेरै ठाउँमा जिम छ होइन, अब मान्छेले पहिला सबैतिर जाने, अब कहाँ चाहिँ राम्रो इक्विपमेन्ट छ, कुन चाहिँ अब अहिले नयाँ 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 कहाँ कहाँ छ होइन, अब कुन चाहिँ इक्विपमेन्टले चाहिँ आफूले गर्दा चाहिँ अब जस्तो सहज हुन्छ, त्यसले गर्दा चाहिँ आफूलाई कहाँ इफेक्ट पर्छ भन्ने टाइपको जिमहरू हेरेर र सामान मात्रै भएन, मेन ट्रेनर कस्तो छ क्या।
सहज हुन्छ, राम्रो हुन्छ है। जस्तो दाइ अब सबै परीक्षण गरेर तपाईँ लास्टमा यहाँ आउनुभयो है?
म चाहिँ यहीँ आएको हो किनभने मलाई यहाँ चाहिँ अब यसो हेर्दा सबै उहाँ पनि म जान्छु होइन, अन्त अन्त जाँदा पनि देख्छु सामानहरू, तर अलिकति बेटर मलाई चाहिँ यहाँ लाग्यो क्या।
ए
सबै यसो सामानहरू हेर्दा पनि अलिक ठाउँ चाहिँ अलिकति अब सानै भइरहेको छ। अब तुलगुरुहरूले अलिकति ठाउँलाई चाहिँ अलिकति ठुलो खोज्दै होला होइन, अलिक ठुलो हल खोज्यो भने चाहिँ राम्रो हुन्छ।
ठिकै छ दाइ, अब अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ भने भनिदिनु न, तमाम दर्शकहरूले हेरिरहनु भएको छन्।
कुन मिडिया हो यो?
All mix Nepal.
All mix यो अनलाइन टेलिभिजन हेरिराख्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यदि तपाईँहरू आफ्नो स्वास्थ्य रहनुको लागि यदि तपाईँहरू फिटनेस खोजिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ मेरो हिसाबबाट चाहिँ होइन, गोफिटमा गएर म गएर त एडमिसन गर्नु भन्दैन, गएर तपाईँहरूले पहिला ट्रायल दिनुहोस् क्या, त्यसपछि तपाईँहरूलाई कस्तो लाग्छ त्यसपछि तपाईँहरूको डिसाइड होइन, म त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद दाइ।
धन्यवाद।
दाजु गएर डम्बलले चाल्नु त एकचोटि। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो तुल दाई, वृत्ता मोड। योभन्दा अगाडि हाम्रो दाईको पनि मैले एउटा भिडियो बनाएको थिएँ र फेरि पनि म आइसकेको छु है। हाम्रो तुल दाईलाई सम्झेर एकदमै मलाई आउनु मन लाग्यो, त्यसैले म आइसकेको छु। दाई पहिले आउँदा पनि जस ऊ दाई वर्कआउटमै बिजी हुनुहुन्थ्यो, अहिले पनि है दाई?
खतरा भइसक्यो नि अब। अलिक घटेछ त।
ठिकै छ हजुर। दाईको चाहिँ अहिले गेम सेम के छ कि छैन?
गेम छैन यार, अब अर्को वर्ष अब ट्राई गर्नुपर्छ नेक्स्ट।
ल ठिकै छ दाई है, गर्दै गर्नु होला, फेरि फेरि पनि भेटौँला होइन दाई?
यार thank you यार।